अब्दुल सर, के छ तपाईँको व्यक्तिगत जीवन र तपाईँको पार्टीसँग सम्बन्धित, किनभने समग्र प्रदेशलाई तपाईँले ह्यान्डलिङ गरेर राख्नु भएको छ, कसरी अगाडि बढिराख्नु भएको छ?
हजुर। अब यस्तो छ, अब अहिले यो बिचमा खास गरी हामी यो जेनजी आन्दोलन पछि अथवा जेनजी विद्रोहपछि अलि पार्टीका गतिविधिहरू अलि सुस्त भएको अवस्था छ। किन भन्दाखेरि त्यो आन्दोलनपछि विभिन्न कोणबाट, विभिन्न वेबाट साथीहरूका बिचमा एउटा ढङ्गका कतिपय विभिन्न प्रश्नहरू सिर्जना भएका छन्, विभिन्न किसिमका संशयहरू देखा परेका छन्। त्यसो भएर अहिले खास गरी हामी अलिअलि भूगोलमा सामान्य साथीहरूको बिचमा भेटघाट गर्ने, समीक्षा गर्ने, के भइरहेछ, अब कसरी अगाडि बढ्नुपर्छ भन्ने बाहेक हामी ओपन कार्यक्रमहरूमा छैनौँ। इन्टर्नल छलफलहरूमा, इन्टर्नल गतिविधिहरूमा कमिटीका साथीहरूका बिचमा छलफल भइरहेछ। पार्टी केन्द्रका विभिन्न किसिमका बैठकहरू अहिले चाहिँ बसिरहेको छ। आज पनि हामी पार्टी केन्द्रको एउटा चाहिँ जुम बैठक बस्ने गरी आज जुम बैठकको तयारी गरिरहेका छौँ। यसरी नै अहिले खास गरी हामी यो बिचमा आन्तरिक छलफलहरूमा, आन्तरिक बैठकहरूमा हामी केन्द्रित छौँ। बाह्य कुनै किसिमका अहिले गतिविधिमा खास छैनौँ यो बिचमा।